दर्शकवृन्द नमस्कार, म हुँ सचित खड्का अनि यो हो कार्यक्रम रजतपट। टिपन टापन र टिप्पणी सहितको यो कार्यक्रममा सुरुमा कुरा गरौँ गायिका एलिना चौहानको बारेमा। एलिना नेपाली साङ्गीतिक क्षेत्रमा रुचाएकी गायिकामा पर्दछिन्। त्यसैले पनि उनी विभिन्न मेला महोत्सव र देश विदेशका कार्यक्रममा व्यस्त छिन्। त्यही क्रममा उनी कार्यक्रमको सिलसिलामा अमेरिका समेत पुगिन्। सुरुमा अमेरिकाले भिजा देला कि नदेला भन्ने ठुलो पिर थियो, तर भिजा पाउँदा उनी लगायत उनको टिममा रहेका अन्य कलाकारहरू बद्री पङ्गेनी, प्रताप दास र कला लम्सालको भुइँमा खुट्टा थिएन। अमेरिका जस्तो देशमा लामो साङ्गीतिक कार्यक्रमका लागि जान पाउँदा करियरलाई पनि राम्रो हुने र आर्थिक हिसाबले पनि राम्रो हुने भएकाले कार्यक्रम गर्न पुगेकी एलिना र आयोजक विनोद अधिकारी बीच त्यस्तो नराम्रो केही थिएन। उनीहरूले उतै भाइटिका समेत लगाएका थिए, तर 81 आयोजकलाई नराम्रो भन्दै दुईवटा कार्यक्रम बाँकी रहँदै नेपाल फर्किने एलिना आयोजकले कलाकारलाई नोकर झैँ व्यवहार गरेको भन्दै लामो स्टाटस समेत लेखिने एलिनाले। तर उता आयोजक विनोद अधिकारीले भने कार्यक्रम सफलतापूर्वक सकिएको बताएका छन्। जे होस्, यता नेपाल आएपछि विभिन्न मिडियामा आफूप्रति अन्याय भएको भन्दै बोल्दै हिँडेकी छन् एलिना। तर सँगै कार्यक्रम गर्न गएका अन्य कलाकारहरू बद्री पङ्गेनी र प्रताप दासले भने यसबारे केही बोलेका छैनन्। भनेपछि समस्या एलिनालाई मात्रै रहेछ भन्ने बुझ्न सकिन्छ। खासमा किन एलिना बीचमै कार्यक्रम छाडेर नेपाल आइन् त भन्ने कुरोको चुरो बुझ्दा एलिनालाई अमेरिका लाने आयोजकसँगको सरसल्लाह बेगर नै उनले अर्को कार्यक्रमका लागि पैसा बुझेको पाइयो। राप्ती सेवा समाजबाट कार्यक्रमका लागि उनले $2500 लिएको भन्ने थाहा पाएपछि विनोद र एलिना बीच विवाद बढेको थियो। एउटा सम्झौता गरेर गएपछि सोही सम्झौतामा रहेर कार्यक्रम गर्नुपर्नेमा कलाकारहरू आफू खुसी कार्यक्रम गर्दै हिँड्न थालेपछि आयोजकले आपत्ति जनाएका थिए र यही विषयमा कुरा नमिलेपछि एलिना नेपाल आएकी हुन्। अमेरिकाबाट सञ्चारकर्मी सुरेश दर्पण पोखरेलले यसबारेको भिडियो सामग्री समेत प्रसारण गरिसकेका छन्। त्यसैले यो मानेमा भने एलिना चुकेको देखिन्छ। अब योभन्दा बाहेकका अरू कुरा केही छन् भने सायद सँगै कार्यक्रममा हिँडेका अन्य कलाकारहरूले पनि ढिलो चाँडो बोल्ने नै छन्। जे होस्, पछिल्लो समयको यो चर्चाको विषयमाथिको हाम्रो टिप्पणीपछि अब कुरा गरौँ जेरी अन टपको। दर्शकवृन्द, जेरी अन टप अहिले हलमा भव्यताका साथ चलिरहेको छ। नेपालका हलहरूमा त यसले गजबको व्यापार गरि नै रहेको छ। विदेशमा समेत चलचित्रले राम्रो व्यापार गरिरहँदा विदेशमा फेरि एकपटक नेपाली चलचित्रको बजार राम्रो हुने भएको छ। गत असोज 31 गतेबाट प्रदर्शनमा आएको चलचित्रले रिलिज भएकै दिन करिब 1 करोडको व्यापार गरेको थियो भने त्यसपछिका दिनहरूमा पनि जेरीको व्यापार 50 लाखबाट घटेन। कहिले 70 लाख, कहिले 80 लाख हुँदै एकै दिन 1 करोड माथिको व्यापार समेत गरेको छ जेरीले। जेरीले यो हप्तासम्ममा नेपालबाट मात्रै 10 करोड माथिको व्यापार पुरा गर्ने अनुमान गरिएको छ। जेरीको यो सफलतामा यति बेला चलचित्रका कलाकारदेखि प्राविधिकसम्म र सिङ्गो चलचित्र क्षेत्र नै दङ्ग देखिएको छ र जेरीको यो सफलताले अभिनेता अनमोल केसीलाई समेत ठूलो राहत मिलेको छ।
चलचित्र क्षेत्रमा प्रवेश गरेसँगै सफलता मात्र देखेका अभिनेता अनमोल केसीको करियरमा त्यसो त असफलता पनि आइलागेको थियो। उनले अभिनय गरेका प्राय चलचित्र हिट अनि सुपरहिट हुँदा सोचे जस्तो केही अलि भएन है भन्ने चलचित्रको पनि लगानी उठेको रेकर्ड थियो। तर अनमोल अभिनीत चलचित्र छड्के दुई भने यसरी डुब्यो कि के भनौं। चलचित्र त्यस्तो होला भनेर न त अनमोलले सोचेका थिए न त अरू कसैले। छड्के दुई पछि रिलिज भएका अरू कुनै चलचित्र फ्लप हुँदा पनि चलचित्र फ्लप भयो भन्नुका साटो छड्के दुई भयो भनेर मजाक समेत गरियो। छड्के दुईको असफलतापछि धेरैले अब अनमोलको दिन सकियो समेत भने। अनमोललाई लिएर चलचित्र बनाउनु भनेको आफ्नो खुट्टामा बन्जरो हान्नु हो समेत भने। तर अनमोल ती सब कुराले रत्ती भर पनि आत्तिएनन्। अनमोलको राम्रो बानी भनेको उनी खुसीमा मात्तिने र दुःखमा आत्तिने गरेका छैनन्। त्यसैले उनले असफलताबाट पाठ सिक्दै अझ राम्रो चलचित्र दर्शकलाई दिन मेहनत गर्न थाले र साइन गरे जेरी अन टप। अनमोलले धेरै सोच विचारका साथमा जेरी अन टप साइन गरेका थिए। उनलाई विश्वास थियो कि यो चलचित्र राम्रो बन्नेछ र चलचित्रका लागि अनमोलले विगतमा भन्दा अझ धेरै मेहनत गरे। फलस्वरूप चलचित्र जेरी अन टपले अहिले हलमा आगो बालिरहेको छ।
करण श्रेष्ठजीलाई यहाँ जोगाउनको लागि
चलचित्र हेर्न हलमा दर्शकको मेला नै लागिरहेको छ। पहिलो हप्ता भन्दा दोस्रो हप्ता चलचित्रको व्यापारमा वृद्धि भएको छ। यो भनेको चलचित्रको माउथ पब्लिसिटी राम्रो छ। चलचित्र प्रदर्शन भएको 9 दिनमा एकै दिन चलचित्रले 1 करोड माथिको व्यापार गर्न सफल भएको थियो। यो जेरी अन टपका लागि अर्को रेकर्ड समेत हो। जे होस्, चलचित्र जेरी अन टप दर्शकको रोजाइको चलचित्र बनेको छ। त्यसो त अनमोलका चलचित्र हेर्न युवा पुस्ता मात्रै हलमा जान्छन् भन्ने गरिन्थ्यो, तर यो पटक सबै उमेर समूहले जेरी अन टपलाई हेरेको पाइयो र जतिले चलचित्र हेरे सबैले नै चलचित्र र विशेष गरी अनमोलको मुक्त कण्ठले प्रशंसा गरेका छन्।
अनमोल केसी बबाल बबाल एकदमै
एकदम राम्रो लाग्यो। एक नम्बर लाग्यो।
सुपर राम्रो छ एकदमै।
मार्केट खायो, मार्केट खायो।
पेमा is love राम्रो।
मुभी एकदम राम्रो छ। एक्सपेक्टेसन भन्दा राम्रो थियो। एकदम राम्रो छ, एकदम राम्रो।
एकदम राम्रो लाग्यो। एकदम बेस्ट छ। एकदम सबै।
के कुरा मन पर्यो तपाईँलाई? एकदम बबालै, टप भन्दा टप। धेरै राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो।
फिल्म एकदम राम्रो छ। म सेकेन्ड टाइम पनि हेर्न चाहन्छु।
जेरी अन टपको व्यावसायिक रिपोर्टले चलचित्रका निर्माताहरू पनि खुसी देखिएका छन्। निर्माता सरोज नेउपाने भन्छन्, अनमोलले चलचित्रका लागि लिएको पारिश्रमिक 2 दिनमै उठाइदिए।
दिनदिनै यो बढ्दै गइरहेछ, एभ्री डे ग्रो भइरहेछ। अनि अब यो अनमोल केसीले आफ्नो स्टार्टअप प्रमाणित गरेर
जे होस्, चलचित्र जेरी अन टप महँगो बजेटमा बनेको चलचित्र हो। चलचित्रभित्रको भिएफएक्सको कामले पनि चलचित्रको लागत अझ बढेको हो भने चलचित्रको एक एक दृश्य खिच्नका लागि कुनै कम्प्रोमाइज नगरिकन पैसा खर्च गरिएको चलचित्र हेर्दा भान हुन्छ र चलचित्र राम्रो हुन्छ भने हामी खर्च गर्न तयार छौँ भनेर जुन रूपमा जेरी अन टपका निर्माताहरूले लगानी गरेका थिए, आज उनीहरू पनि खुसी भएका छन्। चाहे सरोज नेउपाने हुन् वा जापानका रोबिन शेरसन र ईश्वर श्रेष्ठ वा भविष्य खड्का र अनिरुद्ध गिरी र दीपक खड्का नै किन हुन्, सबै दङ्ग छन् यतिखेर। जे होस्, यो पटक जेरी अन टपका कलाकारहरूको हल भिजिट पनि राम्रै देखियो। हरेक दिन जस्तो अनमोल केसी, जसिता गुरुङ अनि आँचल शर्मा दर्शक भेट्न हल हल पुगेका थिए भने निर्देशक सुवेक गुरुङ, निर्माता सरोज नेउपानेसँगै अभिनेता भुवन केसी र अभिनेत्री उषा खड्गी पनि दर्शक भेट्न हलहरूमा पुगेका थिए। काठमाडौँ उपत्यका र उपत्यका बाहिरको हलमा पुग्दा जेरी अन टपका कलाकारलाई दर्शकको राम्रो साथ मिलेको थियो। जे होस्, चलचित्रले नेपालमा त राम्रो व्यापार गरेको छ नै, नेपाल बाहिर अस्ट्रेलिया र अमेरिकामा पनि गजबको व्यापार गरिरहेको रिपोर्ट प्राप्त भएको छ। दुवै देशमा बक्स अफिस सिस्टममा रिलिज भएको चलचित्रको सोहरू बढिरहेका छन्। यो भनेको चलचित्र हेर्न दर्शक बढिरहेका छन्। उता क्यानाडा, युके र मिडल इस्टमा पनि चलचित्र चल्ने क्रममा छ भने जापानमा चलचित्रको विशेष प्रदर्शन हुँदैछ। नोभेम्बर 3 तारिक सोमबारको दिन जापानको टोकियो सहरमा रहेको नाकानो जिरो हलमा चलचित्रको विशेष सो हुने भएको छ। उक्त सोमा सहभागी हुनका लागि नेपालबाट अभिनेता अनमोल केसी, अभिनेत्रीहरू जसिता गुरुङ र आँचल शर्मासँगै निर्माता सरोज नेउपाने र निर्देशक सुवेक गुरुङ जापान जाने भएका छन्। जापानको सोलाई विशेष बनाउनका लागि जापानमै रहँदै आएका चलचित्रका दुई निर्माताहरू रोबिन शेरचन र ईश्वर श्रेष्ठ पनि लागि परिरहेका छन् भने नाकानो जिरो हलको ठूलो हलमा चलचित्रको सो हुने भएकाले करिब 1500 दर्शकको उपस्थिति रहने निर्माता ईश्वर श्रेष्ठले अपेक्षा लिएका छन्।
बधाई छ जेरी अन टप टिमलाई। यसैबीच चलचित्र जेरी अन टपको व्यापारका विषयमा कुराकानी गर्नका लागि चलचित्रका निर्माता सरोज नेउपाने हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरोजी, यहाँलाई कार्यक्रममा स्वागत छ अनि धेरै धेरै बधाई पनि।
हजुर, thank you.
हजुर, बधाई चाहिँ यस अर्थमा कि तपाईँको चलचित्र जेरी अन टपले 10 करोडको व्यापार गर्यो भनेर भन्दा सही भने हुन्छु मैले अहिले?
हो।
किनभने मैले अघिको रिपोर्टमा चाहिँ यो हप्तासम्ममा जेरी अन टपले 10 करोडको व्यापार गर्नेछ भन्ने कुरा गरेको थिएँ।
हो।
तपाईँ ठ्याक्कै फिल्मको आधिकारिक व्यक्ति यहाँ हुनुहुन्छ। चलचित्रले आज बिहिबारसम्ममा कति व्यापार गर्यो?
आज 10 करोड थोरै प्लस होला। आज अलिकति पानी परेको हुनाले बिजनेस त्यति खासै आज अलिक कम कम नै छ।
हजुर।
अनि फेरि अफ डे पनि हो, भोलि फ्राइडे स्याटरडे अर्को सुरु हुँदैछ, त्यो भएर आज थोरै कम हुन्छ भन्ने चाहिँ हामीले पहिले नै अनुमान गरेका थियौँ, तर यो पानीले गर्दा अलिकति डिस्टर्ब पनि गर्यो। ठिकै, तर त्यो एभरेजमै छ, हामीले सोचेकै हिसाबमा छ।
फिल्मको 31 गतिको ओपनिङ चाहिँ कस्तो रह्यो? कतिको सुखद मान्नुहुन्छ त्यो ओपनिङलाई कि अझ त्योभन्दा बढी अपेक्षा गर्नुभएको थियो यहाँहरूले?
होइन, हामीले सोच्योभन्दा राम्रो भयो, किनभने यो अहिले देशको परिस्थिति यस्तो अलिकति मान्छे दसैँमा फिल्म नचलिरहेको अवस्था, अनि मलाई धेरैले फिल्म सार्नुहोस्, साथीभाइहरूले पनि अब फिल्म अहिले माहौल छैन फिल्मको, दसैँमा फिल्म चलेन, तपाईँको अलिकति खर्चेर बनाउनु भएको छ, अलि अप्ठ्यारो पर्ला भन्नु भइरहेको थियो। तर मैले अब जे हुन्छ अब दर्शकलाई छोडिदिएँ मैले भनेर गरेको, तर एकदमै सोचे भन्दा पनि राम्रो ओपनिङ भयो। 72 लाख चान्चुन कति ओपनिङ भएको थियो भने 9 दिनमा त 1 करोड 3 लाख यस्तै कति छ, तर मेरो एभरेजमा चाहिँ घटेको छैन।
9 दिनको त 1 करोड प्लस नै छ। हजुर।
हिजो पनि 51 52 थियो, हिजो अलमोस्ट 70-80% हलहरूमा त्यो हाफ टिकट हुन्छ त्यो उहाँहरूको त्यो पोलिसीमा। त्यो भनेको पनि लगभग मेरो 80 प्लसको बिजनेस हो।
यहाँको लागि यो पटक जेरी अन टप गर या मरको अवस्थामा थियो पनि भन्छन्, किनभने विगतमा यहाँले जति पनि फिल्महरू बनाउनु भयो त्यो व्यावसायिक रूपमा खासै त्यसले यहाँलाई सफलता नदिइरहँदाखेरि अवस्थामा जेरी अन टपलाई तपाईँले एकदमै भनौँ न त्यो आफ्नो बलबुता प्रयोग गरेर होइन निर्माणमा काहीँ कतै कुनै कम्प्रोमाइज नगरिकन बनाउनु भएको थियो। त्यो हिसाबले मैले भनेको यो शब्द सही सुनिन्छ सुनिँदैन, गर या मर?
होइन, त्यस्तो पनि होइन। मैले विगतमा भएको कमी कमजोरीलाई सच्याउँदै अगाडि बढाए चाहिँ हो। अब मैले मेहनत चाहिँ गरे हो योपालि सच्याएर यो मिस्टेक चाहिँ गर्नु हुँदैन, गल्तीले मान्छे सिक्ने हो नि त, पाठ सिकाउँछ भने जस्तो मैले विगतमा गरेको कमी कमजोरीलाई योपालि चाहिँ कमी छोड्नु हुँदैन भनेर गरे चाहिँ हो गरेको।
हजुर।
अब सायद त्यसकै अहिले थोरै थोरै भए पनि रिजल्ट आएको जस्तो लाग्छ मलाई।
र कति पुगेछ फिल्मको लगानी
अझै पनि खर्च भइरहेको छ, प्रमोसनहरू यताउता, अझै हिसाब अब फाइनल हिसाब आएपछि भन्नु न तपाईँलाई।
है? त्यो चाहिँ हामीले जे सुनिरहेको 7 करोडको हाराहारीको हुन्छ कि त्योभन्दा बढ्न सक्ने अवस्था हुन्छ, त्योभन्दा कम हुन्छ?
हेरौँ कति पुग्छ, त्यस्तै होला, त्योभन्दा प्लस
हजुर। यो अहिलेसम्मको कमाइले आजसम्मको फिल्मको लगानी जति तपाईँहरूको आएको छ हलबाट, डिजिटल विदेशबाट आएको छ, यसले निर्माताहरूको लगानी चाहिँ सुरक्षित भएको भन्न सकिन्छ सकिँदैन? तपाईँको आकलन?
होइन। मेरो त 9th डेमै मेरो लगानी सुरक्षित भइसकेको थियो।
ए ओके।
अब नेपाल र विदेश गरेर, विदेशमा पनि मेरो फिल्म एकदमै राम्रो चलिरहेछ। अस्ट्रेलियामा हाउसफुल हाउसफुल छ। अस्ट्रेलियाको साथीले नै, डिस्ट्रिब्युटरले भन्दै हुनुहुन्थ्यो, सरोजी यो त के भयो यो। अनि उहाँ हिजो मलाई एक दुई ठाउँबाट मेरो त्यहाँ साथीभाइहरू छ, मान्छेहरू फर्केको देखेर टिकट नपाएर, अनि त्यहाँको म्यानेजरले पनि सोधेर के भइरहेछ यहाँ, किन यो भिड हो भन्ने, त्यस्तो किसिमको माहौल बनिरहेछ विदेशमा पनि। अनि अमेरिकामा पनि राम्रो भइरहेको छ, युरोपमा पनि त्यस्तै राम्रो भइरहेको छ प्रायः। अनि सबै ठाउँमा मैले यो पालि सायद यति चाहिँ मैले भन्न पाउँछु होला, नेपालको निर्माताहरूले फिक्समा बेच्नुहुन्थ्यो बाहिर। मैले मेजर स्टेसनहरू अस्ट्रेलिया, अमेरिका, युरोप मा चाहिँ बक्स अफिस नेपाल जस्तै बक्स अफिस रिलिज गरेको छु। त्यो भएर त्यहाँको बिजनेस पनि मेरो
हजुर। त्यो कारणले गर्दा नेपाल र बाहिरको जोड्दाखेरि चाहिँ तपाईँहरू सेफ भइसक्नु भएको छ।
हो भइसक्यो।
यो पटक गाह्रो पनि थियो किनभने धेरै निर्माताहरू तपाईँसँग जोडिनु भएको थियो, सबैलाई तपाईँले एउटा अप्रोच गर्दाखेरि ल है भनेर उहाँहरूले साथ दिनुभएको थियो, चाहे नेपालबाट होस् चाहे विदेशबाट होस्।
हो नि, हो हो
उहाँहरूसँगको वचनबद्धता चाहिँ के थियो? फिल्मले कमाए नकमाए पनि म दिन्छु भन्ने थियो कि कमाउँछ भनेर लगानी गर्न लाग्नु भएको थियो कि?
होइन होइन, यस्तो थियो जस्तो मेरो सुरुवात चाहिँ हाम्रो रामकृष्ण श्रेष्ठज्यू, अस्ट्रेलियाको मेरो एकजना साथी, म लास्ट टाइम 2017मा ग्याङ्स्टर ब्लुजको बेला प्रिमियरको बेला गएको बेलामा उहाँ र मेरो सल्लाह भएको थियो, एउटा फिल्म बनाउनुपर्छ है सरोजी भनेर। अनि सायद यो पालि चाहिँ त्यो सायद जुरेको थियो। अनि उहाँ र मैले सुरु गर्दाखेरि नै हामीलाई के अलिक च्यालेन्जिङ चाहिँ थियो। उहाँले नै मलाई भन्नुभएको, सरोजी के राम्रै गरौँ न, अरूले गरिरहेको जस्तो रेगुलर त के गर्नु, राम्रै प्रोजेक्ट गरौँ, तपाईँ हामी मिलेर गरिसकेपछि म छु नि भनेर उहाँले मलाई भनिसकेपछि मेरो पनि अलिकति आँट, अनि अलिकति मलाई के थाहा थियो भने अलिकति बिग बजेट चाहिँ हुन्छ मुभी भन्ने पहिल्यै हामीले अनुमान गरिसकेका थियौँ। अनि गर्दै जाँदा सोचे भन्दा पनि अलिक बजेट बढ्दै गयो।
हजुर।
अनि कम्प्रोमाइज चाहिँ नगर्ने नै पहिल्यैदेखि नै मेरो के थियो भने कम्प्रोमाइज चाहिँ म गर्दिनँ, बरु म स्टप गर्छु प्रोजेक्ट, कम्प्रोमाइज गर्दिनँ भन्दै जाँदा अनि हाम्रो जापानबाट फेरि रोबिन शेरचन दाई जोड्नुभयो, उहाँ आफै अप्रोच गर्नुभयो, लोन त मिलेर गरौँ, बिचमा उहाँ जोड्नुभयो। अनि हाम्रो भविष्य खड्काजी आउनुभयो, त्यसरी विवेकजी आउनुभयो। हामी जोड्दै जोड्दै हाम्रो टोली अलि ठुलो छ, 4-5 जना छौँ हामी, किनभने बजेट पनि ठुलो छ, त्यो भएर।
ठुलो छ। यो केही वर्ष अगाडि पूर्णबहादुर सारङ्गी सफल हुँदाखेरि त्यसको लगानी हिसाब किताब मिलाउन नसक्दाखेरि टिम नै फुटेको उदाहरण थियो। यो पटक सबैलाई हिसाब व्यवस्थापन चाहिँ सजिलोसँग गरिदिनुहुन्छ तपाईँले, जस्तो केही समस्या नआउला?
होइन, मेरो त्यस्तो छैन। मेरोमा उहाँहरूले मलाई फ्री ह्यान्ड छोड्नु भएको छ। उहाँहरूले मलाई यस्तो उस्तो क्वेसन रेज गर्ने त्यस्तो छैन। उहाँहरूले मलाई ट्रस्ट गर्नुभयो। ट्रस्ट गरे अनुसारको मैले सायद लाग्छ मैले प्रुभ पनि गरेँ उहाँहरूसँग मैले जे भनेको थिएँ। तर फेरि उहाँहरूले म के भन्नुभएको थियो भने दिनैपर्छ चाहिँ भन्नुभएको थिएन, घाटा भइसक्यो भने पनि घाटा नाफाकै साझेदारको रूपमा काम गरेको हामीले, त्यो भएर मलाई सजिलो थियो। मेरो सबै मलाई प्रायले भन्ने गर्थे, यो फिल्म नै बन्दैन होला, कतिपल्ट त यो फिल्म नै रुक्यो होला। मलाई थाहा थियो म के गरिरहेको छु भन्ने, मेरो टिमलाई थाहा थियो, मेरो डिरेक्टरलाई थाहा थियो, मेरो कलाकारहरूलाई थाहा थियो। टाइम लागिरहेको थियो नि त। नर्मल नेपाली मुभीहरू 2 महिना 3 महिनामा सकाएर अलमोस्ट रिलिज नै हुन्छ।
हजुर।
मेरो त 2 वर्षदेखि यसमै थियो, त्यो भएर धेरैले फिल्म बन्दैन पनि भनिराख्नु भएको थियो। त्यो बिचमा पनि मेरो निर्माताजीहरूले काहीँ पनि मलाई, मेरो सहयोगीले काहीँ पनि मलाई क्वेसन रेज गर्नु भएन। आजको दिनसम्म पनि सपोर्ट गरिराख्नु भएको छ। रबिन दाईले जापानमा भव्य रेड कार्पेट प्रिमियर गर्दै हुनुहुन्छ, हामी भोलि जाँदैछौँ, हामी सबै टिम नै, अनमोल, जसिता, अचल, हामी सबै टिम नै जाँदैछौँ।
प्रोग्राम गर्दै हुनुहुन्छ। हजुर
निर्देशकजी सुयोगजी पनि जाँदै हुनुहुन्छ। त्यो भएर होइन, हामी एकदम एकदम राम्रो रिलेसन।
हजुर। यो पटक तपाईँलाई सुयोग गुरुङ लक लाग्यो, अनमोल केसी लक लाग्यो, किनभने हिमेशजीले गर्ने प्रोजेक्ट थियो यो, होइन? हिमेशजी युएस गइसक्यो, ए हेमराजजी माफी चाहन्छु, हेमराजजीले गर्ने प्रोजेक्ट थियो।
हेमराज
यो हिसाबले तपाईँलाई उहाँहरू एउटा लकी चाम बनेको हो?
होइन, अब त्यो लक पनि भनौँ, लक पनि चाहिँदो रहेछ हाम्रो, हामी सबैको लक भनौँ, मेरो लक, अनमोलजीको लक, हाम्रो सुयोगजी, सबै टिम, जसिता, आचल, हाम्रो सबै होल टिमको लक पनि भनौँ।
हजुर
यस्तो विषम परिस्थितिमा पनि हाम्रो यतिको व्यापार गर्यो। कसै सायद तपाईँहरू पनि डाउटमा हुनुहुन्थ्यो, म पनि आफै पनि डाउटमै थिएँ, मेरो बजेट उठ्दियो हुन्थ्यो योपालि भन्ने प्रे नै गरिरहेको थियो।
हजुर।
अब सबै कुराले हाम्रो सायद प्रोडक्टले पनि दर्शकलाई कन्भिन्स गर्यो होला, दर्शकको माया पनि हो, थोरै थोरै हाम्रो भाग्य पनि हो भनौँ।
अब के त यो सफलताले गर्दा अनमोलजीसँगैको सहकार्यलाई निरन्तरता दिनको लागि अरू केही तयारी भइसकेको छ? केही वचनबद्धताहरू यो अब है अनमोल फेरि अर्को प्रोजेक्ट भव्य गर्नुपर्छ भन्ने खालको कुराहरू भइसकेको छ?
होइन, त्यो त हामी जो सुरुवात चाहिँ हामीले as a producer, as a actor, director गऱ्यौँ होइन, तर अहिले हामी चाहिँ दाजुभाइ भइसकेका छौँ कि अनमोल, म, सुयोगजी, जसिता, आचल, हामी एउटा फ्यामिली जस्तो भइसकेका छौँ।
ओके।
अनि हामी सरसल्लाह त गरिरहेछौँ। सफल भइसकेपछि त होइन दाइ अब हामीलाई च्यालेन्ज चाहिँ थपियो, अब योभन्दा पनि बेटर गर्नुपर्छ है त अर्को प्रोजेक्ट गरिसकेपछि भनेर अनमोलजीले पनि भनिरहेको हुन्छ, सुयोगजीले पनि त्यही, म पनि अब चाहिँ हामीले इफ गऱ्यो भने चाहिँ योभन्दा पनि राम्रो, तर हामी हतार चाहिँ गर्दैनौँ। फेरि होइन यो सफल भयो अर्को फेरि गरिहाल्नुपर्छ 6 महिना भन्ने मुडमा छैनौँ। हामी सोचिरहेछौँ अब what next त, अब के गर्ने त, हामीलाई च्यालेन्ज पनि थपिएको छ। दर्शकहरूले जस्तो किसिमले हामीलाई माया गरिदिनु भयो, सबैले दर्शक गरिदिनु भयो, साथीभाइले गरिदिनु भयो, तपाईँहरूले एप्रिसिएट गरिदिनु भयो, अनि दिल खोलेर अहिले सोसियल मिडियाहरूमा सबैले सेयर पनि गरिदिइराख्नु भएको छ।
हजुर।
मलाई पर्सनली म्यासेज पनि त्यसले जिम्मेवार पनि बनाएको छ। हामी आउन चाहिँ आउँछौँ, अवश्य पनि आउँछौँ, यही टिम आउँछौँ, तर अलिक हो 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 अलिक तयारी गरेर योभन्दा पनि बेटर तरिकाले आउँछौँ।
केही वर्ष लाग्छ होला, किनभने अर्को वर्ष बाटुलो जुन छ अनमोलको, त्यसपछि मेरो हजुर 5 साइन गर्नुभएको छ, गर्ने चाहिँ सोच हुनुहुन्छ। अब यो जेरी अनटपको लगानी त 9 दिनमै उठ्यो भनिसक्नु भएको छ। अगाडि घाटा खाएकोहरू सम्बोधन, ग्याङ्स्टर ब्लुजको घाटा पनि यसले कभर गर्छै गर्दैन सरोज नेउपानेको, के लाग्छ अहिलेको रफ्तारलाई हेर्दाखेरि?
त्यो पनि गरिसक्यो
गरिसक्यो। ओके।
बिचको यो 2-3 दिन। त्यो मलाई ग्याङ्स्टर ब्लुजमा खासै घाटा भएको थिएन, अलिअलि भएको थियो। सम्बोधन अलिक कम बजेटकै फिल्म थियो त्यो बेलामा, मैले 40-42 लाखमा बनाएको थियो, अलिअलि उठाएको थियो। अनि त्यो पनि मेरो 3टा फिल्मको घाटा पनि आइसक्यो भनौँ न अहिले।
हजुर। अब भोलि तपाईँहरू जापान जाँदै हुनुहुन्छ, एक हिसाबले यो फिल्म मेकिङदेखि रिलिजसम्मको यो दौडधुप सहितको एउटा भ्याकेसन सेलिब्रेसन पनि जस्तो हुन्छ होला यो 4-5 दिन जापान बसाइ र उतै हुनुहुन्छ निर्माताहरू। त्यहाँको खास कार्यक्रम सेड्युल के के छ, के के गर्दै हुनुहुन्छ तपाईँको टिम गएर?
होइन, हाम्रो त्यहाँ रेड कार्पेट प्रिमियर छ
नोभेम्बर 3 मा।
नोभेम्बर 3 मा,
हजुर
त्यो एटेन्ड गर्न जान लाग्यो। हामी सबै कलाकार टिम नै जाँदैछौँ।
हजुर। ओके। र तपाईँले विभिन्न मिडिया मार्फत दर्शकहरूलाई धन्यवाद त दिइसक्नु भएको छ जेरी अन टपलाई रुचाइदिनु भएकोमा। आज कार्यक्रम रजतपटमा उपस्थित हुनुभएको छ र चलचित्रले 10 करोड प्लसको व्यापार गरिरहँदाखेरि यो तपाईँलाई राम्रो एउटा अवसर पनि हुनसक्छ दर्शकलाई अझ नजिकबाट धन्यवाद दिने। अन्तमा दर्शकलाई कसरी धन्यवाद दिनुहुन्छ जेरी अन टपको यो सफलतासँगै उहाँहरू जोडिनु भएको छ?
होइन, यो हामीले गरेको मेहनत त सबैले गर्छ हेर्नु, सबै निर्माता, सबै मेकर, सबै टिमले नै मेहनत गरिरहेको हुन्छ। तर तपाईँहरूले हामीले गरेको मेहनतको कदर गरिदिनु भयो, त्यसको लागि हामी आभारी छौँ। आगामी दिनमा पनि केही कमी कमजोरी छ यसमा पनि अब हामीले दर्शकहरूले एकदमै त्यो त्यसका बावजुद पनि मन पराइदिनु भयो, काहीँ न काहीँ ओहो यहाँनिर अझ यस्तो गर्न पाएको भए भन्ने हुँदो रहेछ, फेरि त्यो जहिल्यै हुँदो रहेछ। तर दर्शकले त्यसलाई पनि एक्सेप्ट गरेर अहिले अब सुखद व्यापारै भन्नुपर्छ। सायद यो वर्षको हाइएस्ट ग्रसर हुन्छ जस्तो लाग्छ मलाई अहिलेसम्मको बिजनेस हेर्दाखेरि।
हजुर
अझै हामीसँग टाइम छ, अझै एक दुई हप्ता चल्छ नै जस्तो लाग्छ हेर्दाखेरि।
हजुर हजुर।
अनि त्यो भएको हुनाले उहाँहरूको माया, आशीर्वाद, स्नेह सबै कुरालाई सम्मान गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि हामी अझ योभन्दा पनि अझै तपाईँहरूमाझ अझ राम्रो लिएर आउने कोसिस गर्छौँ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सरोज नेउपाने, जेरी अन टपका निर्माता। र अब भने वरिष्ठ बलराम, सोल्टिनी र मैजारोको कुरा गरौँ। गत कार्तिक 6 गतेबाट चलचित्र सोल्टिनी र वरिष्ठ बलराम प्रदर्शनमा आएका थिए भने कार्तिक 7 गतेबाट चलचित्र मैजारो प्रदर्शन भएको थियो। तीनवटै चलचित्रका निर्माताहरूका अनुसार चलचित्रहरू राम्रो चलिरहेका छन् रे। बाँकी यो रिपोर्टमा। तिहारको बिदाखाना प्रदर्शनमा आएका तीन चलचित्रहरू वरिष्ठ बलराम, सोल्टिनी र मैजारोको आफ्नै कहानी छन् र यी तीनवटै चलचित्रमाथि असोज 31 गतेबाट प्रदर्शनमा आएको चलचित्र जेरी अनटप हाबी भयो भन्दा फरक नपर्ला। तीन चलचित्रमाथि जेरी अनटप हाबी हुँदै गर्दा तिनै चलचित्रलाई जेरी अनटपका कारण केही फाइदा पनि पुगेको देखिन्छ। जेरीको ओभरफ्लो समेत तीन चलचित्रलाई मिलेको छ। तथापि तीन चलचित्र मध्ये पनि सोल्टिनी भने चेपुवामा परेको छ। आफ्नो चलचित्र राम्रो चल्दा चल्दै पनि सो संख्या नबढाउनुले हामीमाथि अन्याय भएको भनेर सोल्टिनीका निर्देशकको आरोप छ। उता वरिष्ठ बलरामको पनि आक्रमक ओपनिङ हुन नसके तापनि व्यापार बढ्दै गएको निर्माण पक्षको दावी छ। निर्माण पक्षले सामाजिक सञ्जालमा पोस्टर सार्वजनिक गर्दै एक हप्ते रिपोर्ट सार्वजनिक गरेको छ। चलचित्रले एक हप्तामा 2 करोडको व्यापार गरेको छ रे। यसैबीच चलचित्रको केही दिन अघि विशेष सोको आयोजना समेत गरिएको थियो। उक्त सोमा चलचित्र हेर्नेहरूले वरिष्ठ बलरामलाई राम्रै भने।
अहिले देशमा वर्तमान परिस्थितिमा जुन एउटा खालले हरेक जात जाति समुदाय बिचमा अप्ठ्यारो परिस्थिति ल्याउँछन् कि भन्नेमा हो, हाम्रो समाज यसरी मिलेको यस्तो हो भन्ने कुरा दिएको छ।
हाम्रो यो के अरे सामाजिक एउटा पारिवारिक कथामा बनाएर छ एउटा। यसमा चाहिँ के अरे सबै मिश्रण छ यसमा, मेलोड्रामा, रोमान्स होइन, अनि कन्फ्लिक्ट सबै मिश्रण छ।
सुरेन्द्रजीको हुन त यो चौथो फिल्म हो के अरे डाइरेक्टर है, उहाँको सबै फिल्म हेरिरहेको छु। यसमा नि अझ मिहिनेत गर्नुभएको छ। स्पेसली अब विजय र बरालजी पहिलोचोटि फुल नायकको रूपमा खेल्नु भएको छ, राम्रो काम गर्नुभएको रहेछ। विजयजीले मिहिनेत गर्नुभएको रहेछ, खुसी लाग्यो मलाई चाहिँ।
यता पहिलो पटक चलचित्र निर्देशन गरेका विल्सन विक्रम राईलाई पनि चलचित्र रिलिजमा भ्याइ नभ्याइने भयो। रिलिज अघि कलाकारको साथ नपाएका विल्सनले रिलिज पछि भने केही दिन कलाकार लिएर हल हल पुगे। अभिनेता धीरज मगर र अभिनेत्री निरुणा मगरसँगै हल हल पुगेका विल्सनलाई दर्शकको राम्रो साथ मिलेको थियो।
मलाई चाहिँ अझै छुएको के छ भने त्यो जुन उसको बुवाले हामीले कमाइराखेको, पहिला त कसैको पनि नाममा जग्गा थिएन नि त। अब यहाँ त्यहाँनिर त्यो बगानको वरिपरि बस्नेहरू पहिलो कैयौँ वर्षदेखि सुकुम्बासी भएकोहरूले अहिलेसम्म पनि उनीहरूले त्यो लाल पूर्जा पाएको छैन होइन। त्यो बगानको कम्पनीमा गाभिदिएर अनि त्यो जुन एउटा कथा चाहिँ यो प्रेम कथा सँगसँगै आएको छ, त्यो चाहिँ एकदमै यथार्थ हो।
चलचित्रको व्यापार आफूलाई हेर्न नआउने भन्दै दर्शकले दिएको प्रतिक्रियाबाट आफू खुसी भएको विल्सनले हामीलाई बताएका छन्।
अब भने प्रसङ्ग फ्राइडे रिलिजको। कार्तिक 14 गते शुक्रबारबाट चलचित्र परान प्रदर्शनमा आउने भएको छ। परान एक पारिवारिक चलचित्र हो। चर्चित हास्य टेली चलचित्र सखी गोनीका चर्चित पात्र काकु यानि कि दीपक आचार्यको डेब्यू निर्देशनमा यो चलचित्र बनेको हो।
फ्राइडे रिलिज चलचित्र अन्तर्गत भोलि शुक्रबारबाट चलचित्र परान प्रदर्शनमा आउने भएको छ। चलचित्र परानले एक बुवा र छोराको कथालाई प्रस्तुत गरेको छ। चलचित्रको शीर्ष भूमिकामा वरिष्ठ अभिनेता निर शाहले अभिनय गरेका छन्। चर्चित हास्य टेलिश्रृङ्खला सखी गोनीका कलाकार दीपक प्रसाद आचार्य काकुको निर्देशनमा यो चलचित्र निर्माण भएको हो। केही समय अगाडि सार्वजनिक भएको चलचित्रको ट्रेलरले राम्रो प्रतिक्रिया समेत पाएको छ। चलचित्रको ट्रेलर सँगसँगै ओइ भन्दा नि बोलेन बोलको गीतलाई पनि दर्शक श्रोताले रुचाइरहेका छन्। चलचित्रमा निर शाहसँगै मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, बुद्धि तामाङ, अञ्जना बराइली, महेश त्रिपाठी, यासेली योङहाङ, बबिन राई, पुष्पराज ओझा, सीमा काफ्ले, दमन रूपाखेती, यमन श्रेष्ठ, सुब्रत राज आचार्य लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र परान गोल्छा अर्गनाइजेसनका शेखर गोल्छा समेतको प्रत्यक्ष सहभागितामा निर्माण भएको चलचित्र हो। जे होस्, पारिवारिक कथा बोकेको चलचित्र परानले दर्शकलाई चलचित्रप्रति थप आकर्षित गराउन 1 लाख पुरस्कार दिने घोषणा समेत गरेको छ। चलचित्रले मेरो परान नामक प्रतियोगिताको घोषणा गर्दै सो पुरस्कार दिने घोषणा गरेको हो। यस प्रतियोगितामा सहभागिता जनाउन इच्छुकले हाल जीवनमा रहेको आफ्नो परान को हो उसँगको तस्बिर पोस्ट गर्दै क्याप्सनमा मेरो परान लेखेर आफ्नो कुराहरू लेख्न पाउनेछन्। साथै उक्त पोस्ट चलचित्रको अफिसियल फेसबुक पेजलाई ट्याग गर्नुपर्नेछ। निर्माण पक्षले सो तस्बिरमा आफ्नो परानका रूपमा बुवा आमा र बुवा आमा दुवै वा श्रीमान श्रीमती वा प्रेमी प्रेमिका, साथी अथवा दाजुभाइ एवं दिदीबहिनी मध्ये जो कोहीसँगको फोटो पोस्ट गर्न सक्नेछन्। त्यसरी पोस्ट गर्ने मध्ये एकजनाले लकी ड्र मार्फत 1 लाख रुपैयाँ जित्ने अवसर प्राप्त गर्नेछन् भने 100 जनाले चलचित्रको विशेष सोको टिकट पाउनेछन्।
चलचित्र परानको यो रिपोर्ट पश्चात हामीसँग परानकी एक मुख्य पात्र जो अमेरिकादेखि चलचित्रको रिलिजमा सहभागी हुन नेपाल आउनु भएको छ, अभिनेत्री पूजा चन्द हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पूजाजी, स्वागत छ।
धन्यवाद।
हजुर, तेल भिजाको लागि पनि आउनु भएको थियो, अहिले फेरि परानको लागि पनि नेपाल आउनु भएको छ।
हजुर,
अब रेगुलर आवजात भइरहन्छ जस्तो लाग्छ।
त्यो त अब भइ नै रहन्छ होइन, तर तेल भिसामा चाहिँ म सुटिङको लागि मात्र आएको थिएँ, रिलिजको क्रममा चाहिँ म यहाँ थिइनँ। तर अब परान चाहिँ अब सुटिङ पनि भयो होइन, त्यसपछि रिलिजको टाइममा पनि म आउने मौका पाएँ।
यसलाई अलिक बढी इम्पोर्टेन्स दिनुभएको हो यो फिल्मलाई?
मैले त अब मैले आफूले काम गरेको हरेक फिल्मलाई नै होइन इम्पोर्टेन्स दिन्छु नै, तर तेल भिसाको टाइममा चाहिँ लामो समय नै म यहाँ बसिसकेको थिएँ होइन, अनि अब रिलिज गर्ने टाइमसम्म बस्दाखेरि चाहिँ अलि धेरै नै लामो समय हुने भयो, त्यस कारणले म गएको थिएँ।
हजुर
पछि फेरि एकचोटि आउने कि भनेर पनि कुरा भएको थियो, अनि तर मलाई अलिकति हेल्थको पनि प्रब्लम थियो, त्यस कारणले मैले फ्लाइ गरिनँ।
हजुर हजुर
अनि अब यो समय चाहिँ अब फिल्म रिलिज पनि हुने भयो होइन, अब सबै अहिलेको यो ट्रेन्ड जुन छ नि अब Media promotion plus अब हलमा गएर दर्शकहरूसँग चलचित्र हेर्ने होइन, अनि त्यो ट्रेन्डलाई पनि म पनि किपअप गरौँ भनेर।
media promotion. हजुर, त्यो लोभ लागिरहेको थियो होला, यो अरू अरू कलाकारहरू हल हलमा जाने, दर्शकसँग भेट्ने, दर्शकसँग साक्षात्कार गर्ने, त्यो देख्दाखेरि म पनि यसरी नै जान पाए हुन्थ्यो भन्ने थियो होला। सायद यो पटक त्यो मौका जुर्यो।
हजुर, अब त्यो चाहिँ अब यो बिल्कुलै नयाँ एक्सपिरियन्स हुनेछ मेरो लागि होइन।
हजुर
अब भोलिदेखि चलचित्र रिलिज हुँदैछ, अनि डेफिनेटली अब अहिलेसम्म म त्यसरी डिरेक्टली हलमा गएको छैन।
हजुर
पहिला पहिलाको प्रोग्राम फिल्महरूमा चाहिँ कस्तो हुन्थ्यो भने हामी 50-51 दिन मनाएपछि होइन, अनि 100 दिन मनाएपछि चाहिँ हलमा गएर प्रोग्रामहरू गर्थ्यौँ।
हजुर हजुर
तर योपालि चाहिँ अब बिल्कुलै नयाँ छ, I'm very excited.
हजुर। तेल भिजामा प्रमुख पात्रहरू अरू भइरहँदाखेरि पनि पूजा चन्दको त्यो पात्रलाई, तपाईँको अभिनयलाई धेरैले रुचाएका थिए, धेरैले चाहिँ ओहो कति राम्रो अभिनय गरेको भन्ने खालको त्यो प्रशंसा यहाँले बटुल्नु भएको थियो।
हजुर हजुर
यो पटक परानमा त्यसो त अरू लेट पात्रहरू अरू पनि धेरै हुनुहुन्छ, फेरि एकपटक चाहिँ पूजा चन्दकै हालिमुहाली रहला, दर्शकले चाहिँ मलाई अलिक बढी नोटिस गर्लान् भन्ने चाहिँ कतिको अपेक्षा छ परानबाट?
हजुर, धेरै हुनुहुन्छ। हजुर हजुर, होइन त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि चलचित्रको क्यारेक्टर भनेको हरेक क्यारेक्टर एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। भलै त्यो रोलमा जस्तो मतलब तेल भिसामा त इन्टायर थ्रु आउट होइन मेरो नै धेरै थियो, त्यो क्यारेक्टरै असाध्यै बोल्ड क्यारेक्टर हो मैले गरेको क्यारेक्टर।
हजुर
अब यो यसमा चाहिँ जस्तो कथाको स्ट्रक्चर अनुसार होइन विभिन्न किसिमको धेरै कलाकारहरू हुनुहुन्छ, मभन्दा दिग्गज दिग्गज कलाकारहरू हुनुहुन्छ होइन। अब नामै लिनुपर्दा निरसा दाई होइन, मदन कृष्ण श्रेष्ठ दाई, उहाँहरू भनेको लेजेन्ड, मभन्दा धेरै अगाडिको धेरै ठुलो, हामी फिल्म इन्डस्ट्रीको सबैले रेस्पेक्ट गर्ने यो कला क्षेत्रको खम्बाहरू होइन उहाँहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि प्लस अब अहिले नयाँ जेनेरेसन, मभन्दा पछिको जेनेरेसन जस्तो केकी अधिकारी हुनुभयो, अञ्जना बराइली होइन, अब उहाँहरूको पनि आफ्नै किसिमको छाप छ।
हजुर
प्लस महेश त्रिपाठी, प्रवीण खतिवडा, बुद्धि तामाङ होइन, उहाँहरूको आफ्नै किसिमको ओझिलो त्यहाँ प्रेजेन्स छ होइन।
हजुर
अब त्यो मध्येमा पनि कस्तो हुन्छ भनेदेखि स्टोरीभित्रको क्यारेक्टर चाहिँ त्यो हरेक क्यारेक्टरको इम्पोर्टेन्स अनुसार डेफिनेटली मैले जुन क्यारेक्टर निभाएको छु त्यसले पनि अवश्य नै एट्र्याक्ट गर्छ दर्शकहरूलाई।
हजुर। मेकरहरूलाई तपाईँलाई फेरि कमब्याक गराउन पाए हुन्थ्यो भन्ने पनि उहाँको चाहना हुँदाहुँदै पनि तपाईँलाई नेपालमा लिएर आएर फिल्म खेलाउनु त्यो आफैमा एउटा खर्चिलो, अलिकति कस्ट वाइज पनि महँगो पर्न गयो अबको अवस्थालाई हेरेर।
हजुर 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 हजुर
तपाईँ उता बस्नुहुन्छ, आवत जावत, टिकट, यहाँ बसाइ, यी सबै कुराले गर्दा तैपनि तपाईँलाई चाहिँ फिल्ममा मान्छेले अप्रोच गरिरहेका छन्, किन जस्तो लाग्छ?
हजुर हजुर, त्यो चाहिँ I think I'm been very lucky.
अब दर्शकहरूको यस्तो अपार माया छ होइन, अपार माया पाएको छु अनि मलाई अझै धेरै काम गर्ने मेरो इच्छा छ होइन। अब यो मनी मटेरियल भने त अब कतिपय कुराहरू होइन, एडजस्टमेन्टका कुराहरू आउँछन्, तिनीहरू पनि हुन्छन्, तर मलाई आउन जानलाई खासै त्यस्तो केही प्रब्लम छैन होइन। जो पनि अब अहिले यदि प्रोग्राम हेरिरहनु भएको छ हाम्रो फिल्म मेकर्सहरूले भने पनि होइन, मलाई आउन जानलाई खासै त्यस्तो प्रब्लम छैन। त्यति धेरै कस्टली नहोला जति सोच्नुहुन्छ होइन। हुन त अब जहाँ इच्छा त्यहाँ उपाय
भनेपछि यो खासमा ओहो पूजालाई फिल्म खेलाउन त मन थियो तर अब अलिक खर्चिलो हुन्छ भन्नेलाई चाहिँ मतलब त्यति गाह्रो छैन भन्नुहुन्छ है।
छैन, गाह्रो छैन, गाह्रो छैन।
तपाईँ युएस जानुभन्दा अगाडि कुन फिल्म गरेर जानुभएको थियो लास्ट तपाईँको रिलिज?
लास्ट मैले गरेको फिल्म भने चाहिँ मनको टुक्रा हो।
ए हजुर।
त्यसमा चाहिँ राय समालजी हुनुहुन्थ्यो अनि उत्तम प्रधानजी हुनुहुन्थ्यो अनि म थिएँ। I think Sajja Mainali पनि हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई, I'm not sure.
ए हजुर हजुर। लामो ग्यापपछि चाहिँ अहिले फेरि भनौँ न यो इन्डस्ट्रीसँग चलायमान भइरहनु भएको छ, काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर
कस्तो पाउनुभयो अहिले अब भनौँ न यो सबैले गरिरहने प्रश्न हो, म फेरि पनि गर्न चाहन्छु।
हजुर
त्यो बेलाको गर्दा र अहिले गर्दा चाहिँ के रहेछ, मान्छेहरूको व्यवहार कस्तो पाउनुभयो, टेक्निसियनहरू कस्तो पाउनुभयो, निर्देशक कस्तो पाउनुभयो?
हजुर। अब यसमा चाहिँ म के भन्छु भनेदेखि पहिलाको भन्दा धेरै कुराहरू एकदम एडभान्स लाग्यो होइन। अनि प्रोफेसनलिजम एकदम बिल्डअप भएछ, not in the sense just मात्र कलाकारहरूमा मात्र नभएर पनि टेक्निसियन्स होइन। फिल्म बन्दाखेरि पहिला जस्तो मतलब कतिपय समयमा हामी स्पटमा गइसकेपछि मात्र हामीलाई स्क्रिप्ट अभाइलेबल हुन्थ्यो कतिपय टाइममा।
हजुर
अब अहिले चाहिँ होइन स्टार्टिङ फेजमै सबैले स्क्रिप्ट रिडिङ गर्ने अनि वर्कसप गर्ने होइन, स्टोरी रिडिङ पनि one and one story reading गर्ने अनि लोकेसन्सहरू पहिला हेर्ने, स्टोरी राइटिङको लागि समेत टाइम निकालेर कुनै ठाउँमा गएर होइन त्यो वर्कसप गर्ने, अनि त्यो चिजहरू गर्दाखेरि चाहिँ एकदम धेरै डेभलप भएछ, एकदम इन्डस्ट्री ग्रो भइरहेछ भन्ने लाग्यो होइन।
हजुर। वर्कसप गर्ने। हजुर हजुर।
अनि it makes me very happy.
कता कता अब त मैले पनि फिल्म बनाउनु पर्छ जस्तो पनि लाग्यो कि लागेन?
बनाउन भन्ने त धेरै गाह्रो कुरा हो होइन। म त सल्युट गर्छु जो हाम्रो प्रड्युसरहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ फिल्म बनाउने हिम्मत गर्नुहुन्छ। मलाई एकदम होइन उहाँहरूप्रति एकदम सम्मान छ।
हजुर
फिल्म नै बनाउने चाहिँ अलिकति अलि आँट गरिहाल्न चाहिँ त्यति सक्दिनँ होला होइन।
हजुर।
अनि फेरि मलाई चाहिँ कस्तो भने आफ्नो सपना पुरा गर्नको लागि अरूलाई म गर्न चाहन्न, अनलेस एन्ड अन्टिल म आफै सफिसियन्ट हुँदिनँ म त्यो गर्न सक्दिनँ होइन।
हजुर।
तर कोही मान्छे जोइन्ट भेन्चरमा काम गर्न इच्छुक हुनुहुन्छ होइन, राम्रो प्रोजेक्ट छ भने चाहिँ why not, त्यो चाहिँ सोच्न सकिन्छ।
सोच्न सकिन्छ। हजुर। अब थोरै फेरि हामी परानमै केन्द्रित हौँ। कस्तो रह्यो परानसँग? किनभने नवनिर्देशक हुनुहुन्थ्यो, सिरियलमा चाहिँ उहाँले काम देखिरहनु भएको तपाईँले, तपाईँ निर शाह, मदन कृष्ण श्रेष्ठ लगायतका ती दिग्गज व्यक्तिहरूलाई एक्सन कट गराउन सक्ने क्षमता दीपक आचार्यमा रहेछ कि रहेनछ, कस्तो लाग्यो यहाँलाई?
हजुर एकदम छ उहाँमा, एकदमै होइन, अब ट्यालेन्टेड, इन्थुजियास्टिक, अनि उहाँलाई के चाहिन्छ भन्ने कुरा एक्ज्याक्टली उहाँलाई थाहा छ। फेरि त्यसमा उहाँको टिम पनि हुनुहुन्छ होइन, एसिस्टेन्ट डिरेक्टर उहाँहरू पनि हुनुहुन्छ। उहाँलाई जस्तो मतलब एकदम उहाँ क्लियर हुनुहुन्छ कि उहाँलाई के चाहिएको छ, उहाँको स्टोरीले के मागिरहेछ, के पुगिरहेको छैन भन्ने कुरामा उहाँ क्लियर हुनुहुन्छ भनेपछि त डेफिनेटली उहाँले होइन हामीसँग लिने काम भनेको सहजै उहाँले लिन सक्नुहुन्छ।
हजुर। हजुर।
त्यही भएर उहाँ चाहिँ एउटा नयाँ भन्नु भन्दाखेरि पनि अब हुन त यो चाहिँ उहाँको डेब्यू फिल्म नै हो होइन, तर उहाँ चाहिँ एकदम परिमार्जित होइन, पुरानो मान्छेसँग काम गरेको जस्तो फिल भयो।
हजुर हजुर हो। कस्तो रह्यो परानको फर्स्ट दिनको त्यो सुटिङ सम्झिनुहोस् न।
फर्स्ट दिनको सुटिङ जुन हाम्रो चाहिँ सिधुवामा थियो होइन, सिधुवामा चाहिँ सिधुवा चाहिँ यो I think धनकुटाभन्दा माथि झन्डै झन्डै 45 मिनट माथि नै रहेछ।
हजुर।
अनि सुटिङ गर्नको लागि चाहिँ फेरि अर्को 30 मिनट चाहिँ गाडी चढेर फेरि तल झर्नुपर्ने, अनि तल झरेर पनि फेरि अफ रोड जानुपर्ने।
जानुपर्ने। ए ओके।
अनि त्यो जुन घर हाम्रो मेन घर थियो नि, त्यो घर गरेको सेट लगाएको ठाउँमा पुग्नलाई अझ फेरि हिँडेर जानुपर्ने कि होइन, त्यो विभिन्न किसिमको त्यो हामी पार गर्दै त्यो ठाउँ पुग्यौँ।
ए ओके ओके। हजुर हजुर।
तर त्यो ठाउँ पुगिसकेपछि चाहिँ जुन हाम्रो फर्स्ट त्यो काम स्टार्ट भयो होइन, अब हामी त जहिले पनि काम स्टार्ट गर्नुभन्दा अगाडि धुप बालेर प्रे गरेर होइन, पूजा गरेर अनि गर्छौँ।
हजुर पूजा गर्छौँ। हजुर हजुर हजुर।
नि त। अनि त्यसपछि अनि I feel like हुन्छ नि, म अब निर दादा भइसिन्थ्यो होइन, अनि त्यसपछि मदन दाई होइन, अनि हामी सबै, अनि डाक्टर साहब, अनि त्यो मलाई चाहिँ अलिकति म भावुक भएँ क्या त्यो फर्स्ट सर्ट गर्ने बेलामा होइन, अलिकति म भावुक भएँ। अनि मलाई चाहिँ म पहिलाको जस्तो पहिलाकै त्यो जुन मतलब म फिल्म इन्डस्ट्रीमा काम गर्दाको थियो नि, त्यो 20 वर्ष जुन ग्याप भयो नि होइन, त्यो नै मलाई फिल भएन क्या।
हजुर हजुर हजुर। ए ओके, म कन्टिन्यू काम गरिरहेको छु।
म एक्ज्याक्टली जस्तो सेम थिङ, सेम म पहिला जस्तो थिएँ, अनि त्यस्तै नै मलाई फिल भयो। मैले त्यो उताको पार्ट चाहिँ फेरि त्यो मतलब हुन्छ नि त्यो ओभरल्याप भयो कि।
हजुर। फर्स्ट सर्टमै ओके भयो कि टेक लिनुभयो?
होइन, अब फर्स्ट सर्टमै ओके भन्नु भन्दाखेरि पनि अब फर्स्ट सर्टमा ओके हुनु it's not a big deal भन्छु म चाहिँ, किनभने त्यहाँनिर एकजनाको मात्र हात हुँदैन, उहाँको यो हाम्रो टेक्निसियन्सहरू क्यामेरा लाइटदेखि लिएर होइन एभ्रिथिङ हुन्छ।
ओके।
लियो होला हामीले धेरै टेकहरू लियौँ होला, तर it was एकदमै राम्रो थियो।
हजुर हजुर। अब यहाँको कमब्याक पछि आएका दुवै फिल्महरू एउटा पारिवारिक फिल्म बन्यो, तेलभिजा पनि पारिवारिक फिल्म बन्यो, अहिले यो परान पनि त्यस्तै खालको फिल्म छ।
हजुर हजुर,
अब पूजा चन्दलाई चाहिँ भनौँ न, यहाँ हाम्रो ट्रेन्ड के छ भने जस्तो रोलमा ऊ सुट हुँदै गयो, जस्तोमा रुचाउँदै गयो, त्यस्तै अफर गर्ने पनि परिपाटी छ।
हो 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 हो
त्यसकै कन्टिन्युटी हो परान भन्न सकिन्छ? जस्तै किनभने तेलभिजामा तपाईँलाई जुन रूपमा देखे, जुन रूपमा अभिनय गर्नुभयो, के के फरक छ?
हो, हजुर हजुर। त्यो तेल भिसामा काम गरे पनि त्यो तेल मलाई अफर गर्नुभन्दा पहिला, उहाँले अफर गर्नुभन्दा पहिला तेल भिसा रिलिज भएको चाहिँ थिएन होइन।
ए ओके।
तर डेफिनेटली अब मैले त्यो तेल भिसामा आमाको क्यारेक्टर, म अहिलेको जुन एजभन्दा पनि 12-15 वर्ष ओल्डर क्यारेक्टर गरेको हो मैले त्यसमा।
हजुर
त्यस कारणले गर्दा त्यसमा हिँड्नेदेखि लिएर हरेक कुराहरू मैले त्यही चिजलाई त्यो मैले तेल भिसाको झन्डै झन्डै 5 चोटि मैले त्यो स्क्रिप्ट पढेँ। स्क्रिप्ट पढ्दाखेरि त्यो हरेकचोटि पढ्दाखेरि त्यसको लेयर लेयर त्यो केलाएर मैले गर्ने कोसिस गरेँ होइन।
हजुर हजुर
अनि I think अब त्यो काम राम्रो भएको भएर पनि होला, अब I'm not sure त्यो भएर नै उहाँले मलाई यो आमाको रोलमा अफर गर्नुभएको हो कि होइन, त्यो चाहिँ म भन्न सक्दिनँ होइन। तर जे होस् अब एउटा फेजमा चाहिँ यो सुट हुन्छ होला भनेर गर्नुभयो होला। तर मलाई चाहिँ स्टिल अहिलेको जुन मेरो एज छ नि, अहिलेको मेरो जुन लुक छ, जुन मेरो एज छ होइन, त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने रोल पायो भने अझ धेरै खुसी हुन्छ होला।
हजुर। Okay Okay.
I'm expecting that.
अलिकति फ्ल्यासब्याकमा जाउँ न, सम्झिनुहोस् न त्यो बेलाका तपाईँले काम गरेका निर्देशकहरू कसलाई सम्झनुहुन्छ जोसँग एकदमै राम्रो ट्युनिङ भयो, तपाईँले सँगै गरेका फिल्महरू सफल भए, ती बेलाका निर्देशकहरू सम्झ्यौँ न अनि कलाकारहरू सम्झ्यौँ।
हजुर हजुर हजुर, डेफिनेटली। अब मैले काम गरेको निर्देशकहरूमा सबैभन्दा मैले दुईवटा फिल्ममा काम गरेँ, हाम्रो लक्ष्मीनाथ शर्मा दाई होइन, उहाँसँग एकदमै राम्रो ट्युनिङ, एकदमै राम्रो ट्युनिङ भयो।
लक्ष्मीनाथ शर्मा, हजुर।
अनि हाम्रो राजेश हमालजी हुनुहुन्थ्यो त्यसमा होइन, अनि अर्कोमा श्री, अनि यादव खरेल दाई, उहाँसँग पनि मैले दुईवटा फिल्ममा काम गरेँ होइन, उहाँसँग पनि एकदमै राम्रो ट्युनिङ थियो।
हजुर हजुर
मैले अहिलेसम्म गरेको प्रताप सुब्बा दाई मेरो फर्स्ट फिल्मको होइन, अनि मैले अहिलेसम्म काम गरेको हाम्रो उज्जवल घिमिरेजी पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
सबैजनासँग नै मेरो एकदम राम्रो ट्युनिङ छ। अब अहिले त अब इन्डस्ट्रीबाट म पनि टाढा भएँ, उहाँहरू पनि अलिकति पछाडि नै बस्नु भएको छ होइन।
अलिकति हजुर हजुर।
तर उज्जवल घिमिरेजीसँग चाहिँ कहिलेकाहीँ कुरा हुन्छ मेरो।
कुरा उतै बस्ने भएर।
हजुर, उतै बस्ने भएर पनि होइन होला, तर कहिलेकाहीँ आउँदा भिजिट पनि गर्नुहुन्छ, भेट पनि हुन्छ।
हजुर
प्लस अनि यो तेल भिसा हेरिसकेपछि उहाँले मलाई कल गर्नुभएको थियो।
हजुर। त्यो तपाईँले खेलेको फिल्म बरपिपलको गीत आज पर्यन्त पनि एकदमै चर्चित छ, जनम जनम है, सुन्दा कति आनन्द लाग्छ, त्यसलाई अलिक परिमार्जित गरेर आनन्दजीले निकाल्नु पनि भएको छ।
हजुर हजुर हजुर, हो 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 हो।
गाउन सक्नुहुन्छ? एक लाइन गाइदिनु भन्नुभयो भने।
होइन, यो अहिले त अलिकति मिल्दैन होला, अप्ठ्यारो हुन्छ होला गाउँदाखेरि होइन।
हजुर।
गाउनु त मलाई यो गीत गाउनु एकदमै मनपर्छ होइन, म गाउन त सक्छु, तर अलिकति बेसुरा हुनसक्छ नि त।
जस्तो भए नि हाम्रो दर्शकहरूले स्वीकार्नुहुन्छ ल। हजुर।
कुरा गरिरहेको होइन सिक्वेन्समा गीत गाउँदाखेरि अर्कै किसिमको हुन्छ क्या।
तपाईँ अब एउटा साङ्गीतिक माहौलको पनि मान्छे होइन, श्रीमान पनि एउटा त्यही गीत सङ्गीतमा हुनुहुन्छ, त्यो हिसाबले मैले भने त्यो एउटा ताजा केही बनाउनको लागि सकिन्छ भनेदेखि।
हजुर हजुर हजुर, ए हजुर, है, I'll try.
Okay.
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु, यो तन्दी यो मन्दी, यो तन्दी यो मन्दी, तिमीलाई मायालु, छोएर बर पिपलु भाकेर बर पिपलु।
हेर्नुहुन्छ आफूले खेलेका पुरानो फिल्महरू अहिले युट्युबमा कतिको हेर्ने गर्नु भएको छ?
हेर्छु। त्यति बेला फिल्ममा काम गर्दाखेरि कति समयमा बिजी भएर आफ्नो फिल्महरू मैले हेर्न पाइनँ होइन। अनि त्यसपछि अहिले चाहिँ कहिलेकाहीँ फुर्सद भएको बेलामा अथवा कहिलेकाहीँ मेरो फ्यामिलीहरूले चाहिँ फिल्म हेर्ने रहर गर्नुभयो भने ल यो फिल्म हेरौँ न त भनेर हामी युट्युबबाट त्यो फिल्महरू हेर्छौँ। अनि अहिले चाहिँ स्पेसल्ली तेलभिसा एमाजोन प्राइममा स्ट्रिमिङ भइरहेछ।
हजुर हजुर
अनि यो चाहिँ इदर रेन्ट अर बाई भन्ने छ, मैले चाहिँ त्यसलाई किनेरै राखेको छु। अनि जो पनि आउनुहुन्छ तपाईँको फिल्म हेरौँ भन्यो भनेदेखि ल यहाँ छ, ल यो हेरौँ न त भनेर भन्छु।
हजुर
अहिले एमाजोन प्राइममा आएपछि चाहिँ तेलभिसाले अर्कै नेक्स्ट लेभलको त्यो एउटा भ्युवर्स कमाएको छ होइन।
हजुर हजुर
अनि दर्शकहरूबाट धेरै मैले प्रतिक्रियाहरू पनि पाइरहेको छु। अब एउटा सीमित जस्तो मतलब नेपालमा मात्र रिलिज हुँदाखेरि देश बाहिर बसेको दर्शकहरूले हेर्न पाउनु भएन नि त फिल्म होइन।
हजुर हजुर हजुर
तर अब अहिले चाहिँ वर्ल्ड वाइड जहाँ बसे पनि मान्छेले फिल्म हेर्न, नेपालीले नेपाली फिल्मलाई माया गर्ने दर्शकहरूले फिल्म हेर्न पाउनुहुन्छ होइन। त्यो एउटा चाहिँ राम्रो सुरुवात हो। अनि मलाई त्यसमा चाहिँ एकदम जे होस् म 20-19 वर्ष होइन अमेरिका बसेर यो फिल्म खेल्दाखेरि पनि एटलिस्ट मेरो फिल्म एमाजोन प्राइममा आएछ भन्न पाउँदा पनि एकदम गर्व लागेको छ।
भन्न हजुर हजुर। कसरी लिइरहेका छन् तपाईँलाई पूजा चन्दलाई इन्डस्ट्रीमा, के पाउनु भएको छ, कतिको कतिको एक्सेप्ट गरिरहेका छन्, कतिको खुसी छन् तपाईँलाई फेरि इन्डस्ट्रीमा तपाईँ ब्याक हुँदाखेरि?
अब त्यो भन्ने कुरा चाहिँ एक्ज्याक्टली अब मैले अज्युम गर्ने कुरा होइन, किनभनेदेखि it depends on महसुस गर्दाखेरि।
होइन, महसुस गर्दाखेरि हुन्छ नि, मलाई एकदमै राम्रो रेस्पोन्स गरे, मलाई राम्रो स्वागत सम्मान गरे होइन, त्यो त आफ्नो
हजुर हजुर, होइन त्यो त म अब भनौँ न त्यसप्रति त म नतमस्तक नै छु भन्दा पनि हुन्छ होइन। जो जोसँग मैले काम गरेँ इन्डस्ट्रीमा ब्याक भएँ, यहाँ भेट भइरहेछ होइन। अब जस्तो मतलब यो परान टिमसम्म अस्ति सायद तपाईँले पनि देख्नुभयो होला एयरपोर्टमा त्यत्रो ठुलो स्वागत गरियो होइन।
हजुर स्वागत भयो हजुर
मेरो लाइफमा त होइन, मेरो त लाइफ टाइम अचिभमेन्ट त्यही नै हो होइन। हुन त धेरै त्यो के भन्छ पुरस्कारहरू पाएर मात्र होइन होइन, दर्शकको माया होइन, एउटा इन्डस्ट्रीले दिने एउटा आदर सत्कार त्यो पनि धेरै ठुलो कुरा हो होइन। अनि अब मैले हेर्दाखेरि चाहिँ सबैले मलाई एकदम माया गर्नुहुन्छ स्पेसल्ली होइन। अनि अब अहिले जुन उसको लागि आइरहेको छु होइन, आउँदाखेरि पनि सबैले एउटा मलाई स्थान दिइरहनु भएको छ, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
हजुर। अब भोलिबाट परान रिलिज पनि हुँदैछ, तपाईँको भूमिकाले, तपाईँको उपस्थितिले यो चलचित्रलाई कहाँ पुर्याउला, दर्शकले कुन रूपमा लिएर आउन् भन्ने सोच्नु भएको छ?
हजुर, यो चाहिँ अब फिल्म मेकिङ भनेको चाहिँ टिम वर्क हो होइन, एकैजनाको मात्र इफोर्टले केही पनि हुँदैन होइन। अब यसमा सबैभन्दा राम्रो पक्ष चाहिँ के छ भनेदेखि यसको स्टोरी एकदमै राम्रो छ होइन।
हजुर हजुर
स्टोरी अब अहिले जुन हाम्रो सोसाइटीमा जुन हाम्रो घर घरमा चलिरहेको होइन त्यो कथालाई चाहिँ पर्दामा उतारिएको छ। त्यसपछि त्यस्तै राम्रो कलाकारहरू हुनुहुन्छ, अघि मैले नाम लिइहालेँ, त्यति दिग्गज दिग्गज कलाकारहरूले एक्टिङ गर्नुभएको छ। अनि प्लस अब प्रडक्सन साइडबाट भन्दाखेरि पनि त बिग हाउसेसहरू उहाँहरू होइन आउनु भएको छ होइन। अनि प्लस टेक्निकल्ली पनि टेक्निसियन्सहरू पनि एकदम राम्रो हुनुहुन्छ। समग्र रूपमा फिल्म एकदम राम्रो बनेको छ, सबैको चिज सम्मिश्रण मिलेर नै एउटा प्रडक्ट रेडी हुन्छ नि त होइन, एकदम राम्रो बनेको छ।
हजुर हजुर
त्यस कारणले म चाहिँ एकदमै आशावादी छु।
हजुर। सँगै काम गर्नुभएका दुईजना अभिनेत्रीलाई दाँच्नुहोस् न, कस्तो लाग्यो केकी अधिकारी र अञ्जना बराइली?
Everyone have their own uniqueness होइन। अब केकीजीको आफ्नै एउटा छ होइन, जस्तो उहाँको एक्सप्रेसन, उहाँले जुन जुन सफ्टनेस होइन उहाँको त्यो छ भनेपछि अञ्जनाजी पनि आफ्नो ठाउँमा हुनुहुन्छ होइन, उहाँले गर्ने उहाँको त्यो युनिक काइन्ड अफ अभिनयको होइन अर्कै पाटो छ होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई त्यसरी दाँच्न मिल्दैन, उहाँहरू दुवैजना individually they are great actors.
हजुर। अब जति कुरा गरे पनि फिल्मको बारेमा भोलि त फिल्म रिलिज नै भइहाल्छ होइन, दर्शकले हेरि पनि हाल्नुहुन्छ र दर्शकहरू खुसी यस मानेमा हुनुहुन्छ कि पूजा चन्द परानको लागि नेपालमा आउनु भएको छ होइन, त्यो हिसाबले सायद उहाँहरूले पनि साथ दिनुहुन्छ होला।
हजुर हजुर, thank you. हजुर, होपफुल्ली।
र भोलिबाट रिलिज हुँदै गरेको तपाईँको यो चलचित्रका लागि दर्शकलाई के भन्नुहुन्छ प्लिज?
हजुर हजुर हजुर, दर्शकहरू, सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। पहिलो कुरो त तपाईँले यो प्लेटफर्म दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you.
Plus मैले अभिनय गरेको चलचित्र परान भोलिदेखि रिलिज हुँदैछ। म परान चलचित्र तपाईँहरूसँग बसेर हेर्नको लागि अमेरिकादेखि लामो यात्रा तय गरेर यहाँसम्म आइपुगेको छु। मलाई आशा छ तपाईँहरूले माया गर्नुहुनेछ मलाई, र तपाईँ आफू मात्र होइन आफ्नो परिवारलाई, यो चलचित्र कस्तो छ भनेदेखि सम्पूर्ण परिवारसँगै बसेर हेर्नुपर्ने चलचित्र छ। त्यस कारणले आफू मात्र होइन टाइम निकालेर आफ्नो परिवारलाई पनि लिएर चलचित्र हेर्न आउनुहोला। म पनि त्यहाँ उपस्थित हुनेछु। Thank you.
Thank you so much. हस्, thank you.
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो अभिनेत्री पूजा चन्द। अब भने प्रसङ्ग कार्तिक 21 को। कार्तिक 21 गतेबाट दुई नेपाली चलचित्रहरू जारी र मन बिनाको धन रिलिजमा आउने भएका छन्। दुवै चलचित्रको यसै साता ट्रेलर रिलिज गरिएका छन्।
यही कार्तिक 21 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र जारी 2 सङ अफ चामरुङको ट्रेलर सार्वजनिक भएको छ। छठ पर्वको अवसर पारेर सोमबार चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। सार्वजनिक ट्रेलरले श्रीमान श्रीमतीको झगडाले निम्ताउने पारिवारिक जटिलतालाई मुख्य विषयवस्तुको रूपमा प्रस्तुत गरेको छ। चलचित्र जारी 2 को ट्रेलरमा लिम्बू समुदायको सांस्कृतिक पहिचान चामरुङको महत्व पनि झल्काइएको छ। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको जारी 2 मा दयाहाङ राई, मेरुना मगर, विजय बरालसँगै चलचित्रमा बुद्धि तामाङ, रिचा शर्मा, पुष्कर गुरुङ, प्रेम सुब्बा, माउसे गुरुङ, कमलमणि नेपाल लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्रलाई रामबाबु गुरुङ, मधु मिजा र जीवन गुरुङले निर्माण गरेका हुन्। यसअघि रिलिज भएको जारीले नेपाली बक्स अफिसमा राम्रो व्यापार गरेको थियो भने त्यसैले जारी 2 लाई पनि दर्शकहरूले रुचाउनेमा निर्माण पक्ष आशावादी रहेको छ। यसअघि सार्वजनिक चलचित्रको टिजर र गीतलाई भने दर्शकले रुचाएका छन्। बाल गायकका रूपमा चर्चित अशोक दर्जीको मुख्य भूमिका रहेको चलचित्र मन बिनाको धनको ट्रेलर सार्वजनिक गरिएको छ। बुधबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक चलचित्रको ट्रेलरमा अशोकको संघर्षलाई देखाउन खोजिएको छ। ट्रेलरले चलचित्रप्रति दर्शकको कौतूहलता जगाउन सफल भएको छ। टङ्क बुढाथोकीको निर्माण तथा निर्देशन रहेको चलचित्र आगामी कार्तिक 21 गतेबाट प्रदर्शनमा आउँदैछ। कथा जिरोदेखि हिरोसम्म ट्यागलाइन दिएको चलचित्रमा अशोकका अलावा सरोज खनाल, सन्तोष पन्त, रमा थपलिया, निता ढुङ्गाना, भोलाराज सापकोटा, बुद्धि तामाङ, रमेश विश्वकर्मा, रविन्द्र झा, पार्वती अधिकारी, बिना राउत लगायतका कलाकारहरूको अभिनय रहेको छ। अशोकले मन बिनाको धन ठुलो कि धन बिनाको मन बोलको गीतबाट नै आफ्नो जीवन परिवर्तन गरेका थिए। हाल उनी काठमाडौँमा कक्षा 9 मा अध्ययनरत छन्। सामाजिक विषयवस्तुमा आधारित यस चलचित्रको कथा टङ्क बुढाथोकीले लेखेका हुन् भने चलचित्रको पटकथा एवं संवाद शिवम अधिकारीले तयार पारेका छन्। विष्णुमाया मैनालीले निर्माण गरेको चलचित्रकै कार्यकारी निर्माता भने सपना शर्मा हुन्। चलचित्रमा टङ्क बुढाथोकीको संगीत, सौरभ लामाको छायाङ्कन, कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी रहेको छ भने मित्र डी गुरुङले सम्पादन गरेको चलचित्रका एसोसिएट डिरेक्टर भने टीकाराम बुढाथोकी हुन्।
कार्यक्रम रजतपटमा अब भने पालो सिनेमा सारांशको।
सौगात मल्ल र सृष्टि श्रेष्ठ अभिनीत चलचित्र भाइरल गोर्खेको गीत सार्वजनिक भएको छ। चलचित्रको बतासले उडाइ ल्यायो बोलको गीत सार्वजनिक भएको हो। सार्वजनिक गीतमा त्रिशला गुरुङ र दीपक लिम्बूले स्वर दिएका छन् भने संगीत रोहित साक्यको रहेको छ। सार्वजनिक गीत कुसुम गजमेरले रचना गरेकी हुन्। सार्वजनिक यो गीत रिमेक हो। यसको ओरिजिनल भर्जनमा भने कुमार कान्छा र आशा भोसलेले स्वर दिएका छन्। उक्त गीतमा भने संगीत रञ्जित गजमेरको रहेको छ र उक्त गीत चलचित्र चिनोको हो। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार द्वय सौगात मल्ल र सृष्टि श्रेष्ठ फिचर छन्। प्रेममा रहेको यो जोडी एकअर्काप्रति समर्पित रहेको भिडियोमा देखाइएको छ। सार्वजनिक यो गीत चलचित्र चिनो अभिनेता शिव श्रेष्ठ र क्रिस्टी मैनालीप्रति समर्पित रहेर निर्माण गरिएको भनिएको छ। जसकारण नयाँ भिडियोमा पनि अभिनेता सौगात मल्लले शिव श्रेष्ठकै हावभाव प्रस्तुत गरेका छन् भने सृष्टि श्रेष्ठ क्रिस्टी मैनाली जसरी प्रस्तुत भएकी छन्। जे होस्, निगम श्रेष्ठले निर्देशन गरेको चलचित्र भाइरल गोर्खेमा सौगात र सृष्टिसँगै बुद्धि तामाङ, लक्ष्मी गिरी, राजराम पौडेल, सञ्चारकर्मी ऋषि धमला लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। आगामी माघ 9 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र परिवर्तनको टिजर सार्वजनिक गरिएको छ। छठ पर्वको अवसर पारेर सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको टिजर सार्वजनिक गरिएको हो। देशमा विद्यमान भ्रष्टाचार, व्यथिति, अन्याय र अत्याचारको विरोध गर्दै युवाहरूले अब देश परिवर्तनको नेतृत्व लिनुपर्ने सन्देश चलचित्रले बोकेको निर्माण पक्षले बताएको छ। चलचित्र परिवर्तनमा अभिनेता सुशील श्रेष्ठ मुख्य भूमिकामा देखिएका छन् र उनलाई एक एक्सन अवतारमा प्रस्तुत गरिएको छ। त्यसो त सुशीललाई एक्सन स्टारका रूपमा यसअघि पनि चलचित्र आउटलमा प्रस्तुत गरिएको छ। आउटलमा सुशीलले गरेको एक्सनलाई धेरैले रुचाएका थिए भने र सार्वजनिक चलचित्र परिवर्तनको टिजरमा पनि सुशीललाई रुचाइएको छ। चलचित्र परिवर्तनका लेखक एवं निर्माता भने दीपक शिवाकोटी हुन्। चलचित्रमा सुशील श्रेष्ठसँगै अञ्जना बराइली, करिश्मा मानन्धर, बुद्धि तामाङ, सुभाष मेचे, सरोज खनाल, हेमन्त बुढाथोकी, पुकार भट्टराई लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। विजय केरुङले निर्देशन गरेको चलचित्र परिवर्तनमा श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ भने शिवम अधिकारी चलचित्रका लेखक हुन्। चलचित्र आबाट आमाको प्रदर्शन मिति घोषणा गरिएको छ। आगामी माघ 16 गतेबाट प्रदर्शनमा आउने निर्माण पक्षले बताएको छ। चलचित्रको पोस्टर सार्वजनिक गर्दै रिलिज मिति घोषणा गरिएको हो। सार्वजनिक पोस्टरमा विपना थापा, प्रदीप रावत र पल शाहलाई प्रस्तुत गरिएको छ। जे होस्, चलचित्र आबाट आमालाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। चलचित्रमा विपना थापा, प्रदीप रावत, पल शाहसँगै साइग्रेस पोखरेल, सिमरन पन्त, उषा उप्रेती, विशाल पहाडी, रविन्द्र झा, गजित विष्ट लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। शोभित बस्नेतको निर्देशन रहेको चलचित्र पीआर आगामी मङ्सिर 26 गतेबाट प्रदर्शनमा आउने भएको छ। यसअघि टिजर मात्रै सार्वजनिक गरिएको चलचित्रको नेपाल रिलिज भने घोषणा गरिएको थिएन। आरआर फिल्म्सले डिस्ट्रिब्युसन गर्ने चलचित्र पीआरलाई मङ्सिर 26 गतेबाट प्रदर्शनमा ल्याउन लागि निर्देशक शोभित बस्नेतले जानकारी दिएका छन्। सलोन सलिना फिल्म्सको ब्यानरमा बनेको यो चलचित्रमा आर्य सुरज पौडेल, विनिता कार्की, राजन कुँवर, पूजा चौधरी, आसमा अधिकारी, विमला खत्री, म्याक्स गणेश बुढाथोकी, कृष्ण थापा, नवीन घायल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र प्रेम, संघर्ष र आप्रवासनसँग जोडिएको भावनात्मक कथामा निर्माण भएको चलचित्र हो। चलचित्र पीआरको प्रस्तुति रञ्जित शाह र सन्तोष तिवारीले गरेका हुन् भने लक्ष्मण सापकोटा र प्रदीप दाहाल चलचित्रका निर्माताहरू हुन्। चलचित्रको अधिकांश छायाङ्कन अस्ट्रेलियामा गरिएको छ। भारतीय र नेपाली चलचित्रकर्मीहरूको सहकार्यमा निर्माण हुन लागेको चलचित्र मोनालिसा ब्लडी लभको थिम क्यारेक्टर पोस्टर सार्वजनिक गरिएको छ। दक्षिण भारतीय केही निर्माताको सहकार्यमा नेपालमै निर्माण हुन लागेको यो चलचित्रलाई अपेक्षित प्रोजेक्टका रूपमा लिइएको छ। हिन्दी र नेपाली दुवै भाषामा निर्माण हुने यस चलचित्रको सांगीतिक पक्ष पनि दुवै भाषामा प्रस्तुत गरिने बुझिएको छ। हाल यो चलचित्र प्री प्रोडक्सनको चरणमा रहेको र सन् 2026 मा प्रदर्शन गर्ने तयारी भइरहेको निर्माण पक्षले जानकारी गराएको छ। चलचित्रको लेखन तथा निर्देशन किङ युगीले गर्ने भएका छन्। जे होस्, सार्वजनिक गरिएको थिम क्यारेक्टर पोस्टरले चलचित्रका मुख्य भूमिकाहरूलाई चित्रण गरेको छ। पोस्टरबाटै चलचित्रमा रोमान्स र एक्सनको अनौठो मिश्रण रहने समेत संकेत मिलेको छ। राइट्युन्सको प्रस्तुतिमा the journey begins नामक एउटा नयाँ गीतले पछिल्लो समय सांगीतिक बजारमा निकै चर्चा पाइरहेको छ। गीत सार्वजनिक भएको छोटो समयमा नै गीतलाई युट्युबमा राम्रो भ्युज समेत प्राप्त भएको छ। राइट्युन्स युट्युब च्यानल मार्फत सार्वजनिक गीतलाई हालसम्म 2.3 मिलियन्स भन्दा बढी भ्युज प्राप्त भइसकेको छ। नेपाली गायकको रियल स्टोरी भनिएको प्रस्तुत गीत तयार गर्न थुप्रै विदेशी हस्तीहरूले काम गरेका छन् र सबै प्राविधिक काम विदेशमा नै भएको हो। सार्वजनिक गीतमा गायकले आफ्नै जीवन कथालाई धुनमा लिपिबद्ध गरेको बताएका छन्। नेपाली गीत संगीतलाई विश्वस्तरीय बनाउनु पर्छ भन्ने सोचसहित संगीतमा सक्रिय रहेका गायकले विश्वका 7 देशमा यो गीत रेकर्ड गराएका थिए र अस्ट्रेलियामा रेकर्ड गरेको गीत चित्त बुझेपछि उनले यो गीत सार्वजनिक गरेका हुन्। गीतले संघर्ष, आशा र सपनाको कथा भन्ने गायकको भनाइ छ र अस्ट्रेलियाकै सडकमा कन्सर्टको माहौल तयार पार्दै यो गीत खिचिएको छ। राई the journey begins युट्युबसँगै इन्स्टा, टिकटक र फेसबुकमा समेत उपलब्ध रहेको छ। चलचित्र होस्टल 3 ले भारतीय नेपाली समुदायमाझ पनि लोकप्रियता प्राप्त गरेको छ। नेपालका साथै चलचित्रले भारतको दार्जिलिङमा पनि राम्रो दर्शकको साथ पाएको छ। सेप्टेम्बर 5 देखि भारतको दार्जिलिङ स्थित एसभीएफ सिनेमा रिङ मलमा निरन्तर प्रदर्शन भइरहेको होस्टल 3 ले त्यहाँ पनि प्रदर्शनको 51 दिन पूरा गर्न सफल भएको छ। गोर्खा फिल्म प्रोडक्सन र सुपर सिनेमाले वितरण गरेको फिल्म सिक्किम, दार्जिलिङ, सिलगढी, सिन्ताम, गुवाहाटी, आसाम र मणिपुर लगायत 50 भन्दा बढी हलमा एकसाथ प्रदर्शनमा आएको थियो।
गायिका अनिता सुब्बाले आफ्नो नयाँ गीत लैजाउ बाजा बजाएर सार्वजनिक गरेकी छन्। अनिताको लैजाउ बाजा बजाएरमा हरि लम्सालको शब्द तथा संगीत रहेको छ र गीतको भिडियोमा अनिता स्वयं प्रस्तुत भएकी छन्। यो पटक अनिताले अभिनेता आकाश श्रेष्ठसँग जोडी बाँधेकी छन्। जे होस्, अनिता र आकाशलाई यो पटक भिडियोमा राम्रो देखिएको छ। त्यसो त अनिता विगत 18 वर्षदेखि अमेरिकामा बस्दै आइरहेकी छन् र उनले हालसम्ममा 20-25 वटा भन्दा बढी गीत गाइसकेकी छन्। गीत लैजाउ मलाई बाजा बजाएरको भिडियो भने चर्चित भिडियो निर्देशक निकेश खड्काले निर्देशन गरेका हुन्। भिडियोलाई बुद्ध थापाले छायाङ्कन गरेका हुन् भने विकास धमला भिडियोका सम्पादक हुन्। भिडियोमा पुनम श्रेष्ठको कोरियोग्राफी रहेको छ। सार्वजनिक भिडियो अनिताले आफ्नै नामको युट्युब च्यानल अनिता सुब्बा मार्फत रिलिज गरेकी छन्।
हवस् त आजलाई यति नै। आगामी साता फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि मलाई अनि मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।